नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा अर्घाखाँची 2030 साल माघ 29 गते स्थापना भएको थियो। हाल जिल्ला शाखा अन्तर्गत रहेका 22वटा उपशाखाहरूमध्ये 18वटा उपशाखा मात्र क्रियाशील रहेका छन्। जिल्लामा जुनियर तथा युवा रेडक्रस सर्कलहरू 88वटा भन्दा धेरै रहेका छन्। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा अर्घाखाँचीले शाखाको संस्थागत क्षमता विश्लेषण कार्यशाला मार्फत शाखाका सबल पक्ष, सुधार्नुपर्ने पक्ष र अवसर एवं चुनौतीको विश्लेषण गरी 3 वर्षे आवधिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। जसअनुसार शाखाको प्राथमिकताका क्षेत्रहरूमा सुशासन र सङ्गठनात्मक विकास, विपद र सङ्कट व्यवस्थापन, स्वास्थ्य र सामुदायिक हेरचाह र मानवीय मूल्य सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक रहेका छन्। यसै आवधिक योजनालाई कार्यान्वयन गर्न शाखाले छुट्टै स्रोत परिचालन योजना निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। समय समयमा रक्तदान कार्यक्रम समेत गर्ने गर्दछ। आज हामी कार्यक्रम विशेष संवादमा नेपाल रेडक्रस सोसाइटी अर्घाखाँची जिल्ला शाखाका मन्त्री तुलसीराम पौडेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
सम्पूर्णलाई हार्दिक स्वागत छ र यति बेला हामी नेपाल रेडक्रस सोसाइटी अर्घाखाँची जिल्ला शाखामा आइपुगेका छौँ र यो शाखाका मन्त्री तुलसीराम पौडेल हुनुहुन्छ र उहाँसँग आज हामीले यो शाखाले के कसरी काम गरिराखेको छ, के छ रेडक्रस सोसाइटीको अवस्था, यसबारेमा कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, ठिकै छ।
अनि सर के छ यो रेडक्रस सोसाइटी, खास गरेर परिचयबाटै सुरु गरौँ, के हो खासमा यो रेडक्रस सोसाइटी भन्नाले जनताले कसरी बुझ्ने, यो के होला सर?
धन्यवाद केशव सर। सर्वप्रथम विभिन्न चाहिँ खोजमूलक समाचारहरू निर्माण गर्ने क्रममा आज रेडक्रस सोसाइटी अर्घाखाँची शाखामा स्वतःस्फूर्त रूपमा प्रवेश गरी रेडक्रसका गतिविधिहरू सामाजिक सञ्जाल मार्फत बाहिर ल्याउने प्रयास गर्नुभएकोमा अर्घाखाँची शाखाको तर्फबाट सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रेडक्रसको स्थापना कालदेखि मानवीय सेवामा समर्पित, मलाई लाग्छ संसारभरि फिजिएको सबैभन्दा ठुलो संस्था हो। यो स्विजरल्यान्डको जेनेभादेखि स्थापित भएर विभिन्न देशहरू हुँदै नेपालमा 2020 साल, विक्रम सम्वत 2020 साल भाद्र 19 गते रेडक्रसको स्थापना भयो र सँगसँगै अर्घाखाँची जिल्लामा 2030 साल माघ 29 गते स्थापना भई विशेष गरी मानवीय सेवामा समर्पित विभिन्न कामहरूमा निरन्तर रूपमा काम गर्दै आफ्ना गतिविधिहरू अगाडि बढाएको छ।
जस्तो अब हामी यो जिल्लाको अहिलेको यो वर्ष के कस्ता काम गर्यो यो खास गरेर रेडक्रस सोसाइटीले, के छ?
रेडक्रसले विशेष गरी विपदको क्षेत्रमा, स्वास्थ्य र सरसफाइको क्षेत्रमा, यो अन्तर्राष्ट्रिय मानवीय कानुनको प्रचार प्रसारको क्षेत्रमा र सङ्गठनको क्षेत्रमा काम गर्छ र मुख्यतया जनसरोकारसँग जोडिएका विषयसँग विपद र स्वास्थ्यको क्षेत्रमा यसले अझ बढी काम गर्दै आएको छ। यसै गरी यो मानव समुदायको व्यवहार परिवर्तनको सन्दर्भमा पनि यसले थुप्रै कामहरू गर्दै आएको छ। जस्तै मनोसामाजिक परामर्शदेखि लिएर विभिन्न तालिम गोष्ठीहरू मार्फत हरेक व्यक्तिको सचेतनाको क्षेत्रमा पनि आफ्ना अभियानहरू रेडक्रसले निरन्तर रूपमा अगाडि बढाउँदै आइरहेको छ।
जस्तो जिल्ला शाखाले राहतका सामग्री वितरण को कुराहरू अहिले चाहिँ भन्दै हुनुहुन्थ्यो, स्वास्थ्य सामग्रीका कुराहरूलाई पनि ल्याउनु भएको थियो। जस्तो कसरी वितरण गर्छ अथवा यो कसरी चाहिँ परिचालित हुन्छ, के छ अवस्था यसको?
रेडक्रसले यो आफ्नो सामग्रीहरू वितरण गर्दा यसको आफ्नै एक खालको एउटा मेकानिजम छ। हाम्रो स्थानीय स्तरमा उपशाखाहरू पनि क्रियाशील हुनुहुन्छ। उपशाखा मार्फत सिफारिस भइआएका सिफारिसको आधारमा पनि हामीले राहत सामग्री वितरण गर्छौँ। सँगसँगै त्यहाँ हरेक स्थानीय निकायसँग जोडिएका प्रहरी चौकीहरू छन्, उहाँहरू स्थलगत अनुगमन गरेर उहाँहरूको रिपोर्टका आधारमा उपशाखा मार्फत वा सोझै जो विपदमा पर्नुभएको छ उहाँहरू आवश्यक कागजातसहित यो जिल्ला शाखामा स्वयं वा उपशाखामा उहाँहरू उपस्थित हुनुभयो भने हामीले नियमअनुसार प्रदान गर्ने राहत सामग्रीहरू प्रदान गर्छौँ।
हजुर।
र रेड क्रसले विशेष गरी यो गैर खाद्य सामग्रीहरू मात्रै वितरण गर्छ, यसले नगद सामग्रीहरू वितरण गर्दैन।
हजुर। जस्तो कस्ता सामग्री होला त्यस्तो सामान्यतया?
जस्तै हावाहुरी, पहिरो गएको बखत उहाँहरू एकदमै खुला आकाशमा आएको अवस्थामा तत्काल राहत पुग्ने गरी उहाँहरूलाई एकदम झरी परिरहेको छ, घर बगाएको छ, अन्यत्र बस्ने ठाउँ छैन, त्यसको लागि तिरपालको व्यवस्था गर्छ।
हजुर। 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 हजुर।
पकाउने भाँडाकुँडाहरू बगाएको छ अथवा हराएको छ, त्यस्तो बेलामा आवश्यक भाँडाकुँडाहरूको जोहो गरिदिन्छ। सँगसँगै उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सहयोगी निकायहरूसँग समन्वय गरेर केही खाद्य सामग्रीहरूको पनि संयोजनकारी भूमिका रेड क्रसले निर्वाह त्यो संयोजनकारी भूमिका मार्फत पीडितहरूलाई राहत प्रदान गर्ने काम गर्दछ।
उपशाखाको कुरा गर्दै हुनुहुन्थ्यो अघि, के छ उपशाखा कति छन् अर्घाखाँचीमा?
अर्घाखाँची जिल्लामा 22वटा उपशाखाहरू क्रियाशील रहेकोमा 4वटा उपशाखाहरूले आफ्नो जुन जिल्लामा वार्षिक रूपमा नवीकरण गर्नुपर्ने हो त्यो नगरेको कारण उहाँहरू अहिले निष्क्रिय जस्तै हुनुहुन्छ।
हजुर। हजुर।
बाँकी 18वटा उपशाखाहरू विधानसम्मत हाम्रो रेडक्रस अर्घाखाँची शाखासँग जोडिएर निरन्तर रूपमा काम गर्दै आउनुभएको छ।
अनि चाहिँ यो संस्था खास गरेर रेडक्रस सोसाइटी एउटा सहयोगी संस्थाको रूपमा चिनिन्छ, जो विश्वभरि नै यसको व्यापकता छ र यो संस्थासँग अन्य संस्थाहरू के छ, जोडिनु भएको छ कि नै, कसरी काम गरिरहनुहुन्छ, के हुन्छ त्यो?
रेडक्रस यो आफैमा एउटा स्वायत्त संस्था हो।
हजुर।
यो अन्य संस्थाहरूसँग विपदको क्षेत्रमा काम गर्दा समन्वयकारी भूमिकाको हकमा जोडिएर काम गर्छ, अन्यथा यसको आफ्नै कार्यविधि आफ्नै मोडल छ।
हजुर। हजुर।
यो अरूसँग जोडिएर त्यसरी काम गर्ने संस्था होइन, यो आफैमा स्वायत्त संस्था हो।
जस्तो तपाईँहरूको पालिकाहरू जस्तो यहाँ अर्घाखाँचीका 6वटा पालिका हुनुहुन्छ, स्थानीय तह हुनुहुन्छ, कसरी चाहिँ उहाँहरूसँग समन्वय गरेर काम गरिरहनु भएको छ, के छ अवस्था?
अनि उहाँहरूसँग हामी समन्वय अहिले स्थानीय तह जुन सङ्घीयता आइसकेपछि विकासको पूर्वाधार, विकासका योजनाहरू सबै गाउँ गाउँमा पुगिसकेको अवस्थामा निश्चय नै उहाँहरूसँग यो विपदको क्षेत्रमादेखि लिएर अन्य विभिन्न किसिमका मानवीय सहयोगका क्षेत्रमा काम गर्ने सन्दर्भमा हामी हरेक पालिकासँग जोडिएर नै र नेपाल सरकारले निर्देशित गरेका नीति नियमभित्र रहेर उहाँहरूसँग सहकार्य गरेर नै हाम्रा गतिविधिहरू अगाडि बढाउँदै आइरहेका छौँ।
हजुर। हजुर।
यसै सन्दर्भमा हाम्रो मालारानी गाउँपालिका र रेडक्रस सोसाइटी अर्घाखाँची शाखाबीच सन् 2022 देखि रेडक्रस सोसाइटीको र मालारानी गाउँपालिकाको संयुक्त लगानीमा हामी एउटा इच परियोजना सञ्चालन गरेका छौँ र यो करिब करिब हामी अहिले समाप्तितिर पनि आइरहेका छौँ।
हजुर। हजुर। हजुर।
यसै अवस्थामा हामीले थुप्रै कामहरू।
त्यो भर्खर भन्नुभयो, के परियोजना भन्दै हुनुहुँदैछ?
इच परियोजना सामुदायिक स्वास्थ्यका लागि।
त्यसले चाहिँ कस्ता कस्ता काम गरिराखेको छ, जस्तो के छ?
यसले विशेष गरी मैले अघि पनि भने, रेडक्रसले स्वास्थ्यको क्षेत्रमा, विपदको क्षेत्रमा र समुदायको व्यवहार परिवर्तनको क्षेत्रमा काम गर्दै आइरहेको पृष्ठभूमिमा मालारानी गाउँपालिकामा सञ्चालित इच परियोजनाले पनि सोही कुरालाई फोकस गरेर आफ्ना गतिविधिहरू सञ्चालन गरेको छ।
हजुर। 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 हजुर।
यसै अन्तर्गत मालारानीका प्राय सबै वार्डहरूमा करिब करिब 8वटा खानेपानी योजना सम्पन्न गरिसकेको छ स्वास्थ्यको क्षेत्रमा।
हजुर। हजुर।
त्यस्तै करिब 3वटा यो हाम्रो स्वास्थ्य चौकीका भवनहरू निर्माण गरिसकेको छ। कतिपय निर्माणाधीन अवस्थामा पनि छन्। त्यस्तै गरी विभिन्न विद्यालयमा स्वास्थ्य र सरसफाइको क्षेत्रमा विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। समुदाय स्तरमा मालारानी गाउँपालिकामा रहेका करिब 131वटा आमा समूहहरूलाई व्यवस्थित गरेर नियमित बैठकहरू बस्ने, गाउँघरमा भएका आफ्नो चाहिँ स्वास्थ्य र सरसफाइको क्षेत्रमा काम गर्नको लागि प्रति समूह 5000 बिउ पुँजी दिएर
हजुर। हजुर।
एउटा सामाजिक भाव बढाउने, अन्तर्क्रिया छलफल गर्ने, त्यो बैठकको आयोजना गर्ने हिसाबले एउटा महत्त्वपूर्ण योगदान रेडक्रस मार्फत त्यो हामीले जुन पुँजी हस्तान्तरण गरेका छौँ त्यसले पनि समुदायलाई चलायमान गराउन मद्दत पुगेको छ, नियमित बैठकहरू बस्न मद्दत पुगेको छ। त्यसबाहेक विभिन्न गोष्ठीहरू, सचेतनामूलक गोष्ठीहरू,
हजुर।
कहिले स्वास्थ्यको क्षेत्रमा, कहिले खानेपानीको क्षेत्रमा, कहिले मनोसामाजिक परामर्शको क्षेत्रमा, कहिले रेडक्रस अभियानको क्षेत्रमा थुप्रै तालिम गोष्ठीहरू सञ्चालन गरेर पनि समुदाय स्तरमा रेडक्रसप्रतिको एउटा भावना जागृत गर्दै यो समन्वयात्मक तरिकाले काम गर्ने जुन एउटा यसको एउटा कन्सेप्ट हो त्यसलाई अगाडि बढाउने काम यो परियोजना मार्फत रेडक्रस अर्घाखाँची शाखाले आफ्ना गतिविधिहरू अगाडि बढाएको छ।
हजुर। जस्तो सर, यो रेडक्रस सोसाइटी अर्घाखाँचीको अहिले सञ्जाल कस्तो छ अथवा तपाईँको सदस्यताहरू कस्तो रहेका छन् अथवा कसरी लिन सकिन्छ?
केशवजी, अब रेडक्रसको यो विधानअनुसार हामीसँग साधारण, आजीवन, संस्थागत, विशिष्ट, यशस्कर र मानार्थ सदस्यहरूको व्यवस्था छ।
हजुर। हजुर।
यो साधारण सदस्य हामीले त्यति त्यसलाई धेरै महत्त्व दिएका छैनौँ।
हजुर।
यो आजीवन सदस्य हरेक उपशाखा वा जिल्ला शाखा मार्फत जो कोहीले पनि यो प्राप्त गर्न सक्नुहुन्छ।
हजुर।
यसको रु 1025 एकपटक तिरिसकेपछि यसको आजीवन सदस्य बन्ने व्यवस्था छ।
हजुर। हजुर।
त्यसै गरी विशिष्ट सदस्य रु 25,000 एकपटक तिरिसकेपछि उहाँ विशिष्ट सदस्य बन्नुहुन्छ र उहाँहरू अर्घाखाँची जिल्लामा करिब 16 जना विशिष्ट सदस्य हुनुहुन्छ।
हजुर। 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 हजुर।
र त्यस्तै यशस्कर सदस्य एकजना हुनुहुन्छ अर्घाखाँचीमा, 1 लाख वा 1 लाखभन्दा बढीको धनजन बराबरको सामग्री हस्तान्तरण गरेको बापत यो सदस्य बन्ने व्यवस्था छ।
हजुर।
अर्घाखाँचीमा एकजना मात्रै यशस्कर सदस्य हुनुहुन्छ।
हजुर।
र त्यसै गरी संस्थागत सदस्य यो विभिन्न सङ्घ संस्थाहरूले हरेक वर्ष 25,000 रु नगद तिरेर बन्ने व्यवस्था छ। यो प्रत्येक वर्ष तिर्नुपर्ने हुन्छ। यसको अर्घाखाँची जिल्लामा अलिक कम प्र्याक्टिस छ। त्यसै गरी यो आजीवन सदस्य लिने सङ्ख्या अर्घाखाँची जिल्लामा आजको मितिसम्म आइपुग्दा करिब करिब 2000 भन्दा माथि आजीवन सदस्यहरू हुनुहुन्छ।
हजुर। अनि चाहिँ यो कार्यालय व्यवस्थापन कसरी भइराखेको छ, के हुन्छ, के छ अवस्था?
अब यसको कार्यालय व्यवस्थापन यो विशुद्ध मानवीय सेवामा समर्पित संस्था भएको हुनाले डाइरेक्टली यसमा कहीँ कतैबाट त्यो आर्थिक त्यो निरन्तर रूपमा आउने त्यो बाटो हुँदैन।
हजुर।
एउटा सहयोगी संस्था भएको हुनाले विभिन्न सङ्घ संस्था मार्फत नै यसलाई हामीले विभिन्न भनौँ न आजीवन सदस्यहरू, यशस्कर सदस्यहरू, विशिष्ट सदस्यहरूबाट नै यो चलाउने गरेका छौँ। तर पनि अर्घाखाँची जिल्लामा केही हाम्रो रेडक्रसले आफ्नै लगानीमा हाम्रो करिब 4वटा सटरहरू, यो आयमूलक सटरहरू छन्, त्यसबाट आउने मासिक भाडाबाट हाम्रो कर्मचारीहरूको तलब र सामान्य यहाँ अफिसियल जुन प्रशासनिक खर्च हो त्यसैबाट हामीले चाहिँ व्यवस्थापन गर्दै आइरहेका छौँ।
हजुर। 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 हजुर।
तर पनि हामी सीमित स्रोत र साधन भएको हुनाले संस्थाका नियमित गतिविधिहरू सञ्चालन गर्न कठिनाइको अवस्था छ।
सर, अब हामी झन्डै झन्डै अन्त्यतिर छौँ र यति बेलासम्म हामीले कुराकानी गरिराखेका थियौँ। अनि चाहिँ खासमा नेपाल रेडक्रस सोसाइटी अर्घाखाँची शाखाको अझै केही भन्नु छ भने तपाईँले भन्न सक्नुहुनेछ सर।
केशवजी, अब हामी अगाडि पनि रेडक्रस अर्घाखाँची शाखाको बारेमा केही कुराहरू त हामी भनिसकेका छौँ।
हजुर।
यसले आफ्ना गतिविधिहरू नियमित गतिविधिका अतिरिक्त वार्षिक कार्ययोजना निर्माण गरेर, चाहे त्यो संस्थाको सशक्तिकरणको क्षेत्रमा किन नहोस्, चाहे त्यो विपद प्रतिकार योजना निर्माण गरेर किन नहोस्, हरेक योजनाहरूको एउटा पूर्व तयारी गरेर आगामी दिनमा हुने जोखिम तथा नोक्सानीहरूलाई आकलन गरेर यसले आफ्नो आफ्नो गतिविधिहरू एउटा योजनाबद्ध योजना निर्माण गरेर आफ्ना गतिविधिहरू अगाडि बढाउँदै आइरहेको छ।
हजुर। हजुर।
र यसै सन्दर्भमा हामीले यस वर्ष करिब 100 भन्दा बढी घर परिवारलाई राहत सामग्री वितरण गरिसकेका छौँ। र नेपाल सरकारले यस वर्ष यो मौसम जन्य जुन प्रतिकूलता, अलि अस्वाभाविक प्रतिकूलता प्रक्षेपण गरेको छ, त्यसलाई आधार मानेर हामी करिब 150 भन्दा बढी राहत सामग्री प्याकेजहरू निर्माण गरेर
तयारी अवस्थामा
रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ।
हस्त सर, आफ्नो व्यस्त समय दिनुभयो, नमस्कार।
धन्यवाद केशव सर। यहाँले पनि यो रेडक्रस संस्थामा आई रेडक्रसका गतिविधिहरू सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत अगाडि बढाउने जुन जमर्को गर्नुभएकोमा पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्त सर।